दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ मकालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, आज टेकबहादुर दर्जीको घरमा यति दुःख लाग्दो कुराहरू यसरी आएको छ। दर्शकवृन्द, टेकबहादुर दर्जी धरधरी रोएर घरमा बसिरहेको अवस्था छ। दर्शकवृन्द, उहाँको श्रीमती कहाँ गयो, कुन अवस्थामा छ र के गर्दैछ भन्ने कुरा कुनै जानकारी छैन र उहाँको श्रीमती कन्ट्याक्ट विहीन भएर रहेको 4-5 महिना भइसकेको छ दर्शकवृन्द। र दर्शकवृन्द, टेकबहादुर दर्जीको श्रीमती राधिका दर्जी विदेश जाने भनेर घरबाट निस्केकी आज धेरै समय बितिसक्यो र छोटो समयसम्म उहाँहरू कन्ट्याक्टमा रह्यो, तर कन्ट्याक्टमा रहँदा रहँदै उहाँहरूको डिस्कस भयो। डिस्कस भइसकेपछि उहाँहरूको के मिलेन, त्यसपछि उहाँहरूको अहिले कन्ट्याक्ट विहीन भएको छ। तर सुन्नमा आएको छ राधिका दर्जी चाहिँ कुवेतबाट चाहिँ फर्किसक्नु भएको छ भनेर। र दर्शकवृन्द, उहाँहरू आफ्नो जन्मथलो छोडेर झापा जिल्लामा आउनुभएको छ र झापा जिल्लामा आएर उहाँहरूले दुःख गरेर, श्रीमानले दुःख गरेर साउदी मलेसियामा बसेर उहाँले दुःख गरेर चाहिँ पैसा जमाएर गरेर यो ठाउँमा घर बनाउनु भएको रहेछ। र दर्शकवृन्द, यति घर बनाउँदाखेरि अलिअलि ऋण लागेको रहेछ र त्यो ऋणहरू तिर्नको लागि विदेश जाने भनेर चाहिँ श्रीमती विदेश लागेको र यो ऋण कसरी लाग्यो भन्ने कुराहरू चाहिँ दर्शकवृन्द, यो जुन जग्गाको धनी पूर्जा छ त्यो धनी पूर्जा चाहिँ सहकारीमा राखिएको रहेछ र त्यो सहकारीको ऋण तिर्नका लागि चाहिँ श्रीमती चाहिँ विदेश जान बाध्य भएको रहेछ। र दर्शकवृन्द, जुन टेकबहादुर दर्जीको भनाइहरू छ र छरछिमेकीको भनाइहरू छ, उहाँहरूको भनाइहरू सुन्दाखेरि राधिका दर्जी चाहिँ पराई पुरुषसँग चाहिँ बिहे गरेर गइसक्यो। आफ्नो श्रीमानलाई त्यागेर, छोराछोरीलाई त्यागेर चाहिँ पराई पुरुषसँग बिहे गरिसकेको छ भन्ने कुराहरू जानकारी आएको छ। र दर्शकवृन्द, आउनुहोस्, उहाँहरूको कुराहरू हामी सुन्नेछौँ के हुँदैछ।
सहकारीको 2 लाख रुपियाँ छ अनि ठेकदारलाई दिनु छ 50,000 गर्दा 3.5 लाख लगभग लगभग यताउता तिरोधारो गर्दा 4 लाख रुपियाँ, समथिङ 4 लाख रुपियाँ ऋण छ।
4 लाख समथिङ, 4 लाख होइन?
त्यही ऋण तिर्छु र घरको स्थिति म बुझ्छु, ढोका लाउँछु, झ्याल लाउँछु, घरमा अब दराज सराज दुनियाँ हाल्छु, म्यार उयो के अरे पलङहरू जोड्छु भनेर चाहिँ हिँडेको मान्छे अहिलेसम्म अब सम्पर्कै बिन छ।
दर्शकवृन्द, टेकबहादुर दर्जीको श्रीमती राधिका दर्जी दुईजना मिलेर उनीहरूले घर त बनायो, तर अहिले घर बनाइसक्यो, उनीहरूको सिर्फ छाना बाहेक केही पनि लगाएको छैन यो घरमा। दर्शकवृन्द, यो घरको ढोका न लगाएको छ न झ्याले लगाएको छ, कुनै बन्द गरेको छैन। दर्शकवृन्द, न ओढ्ने ओछ्याउने नै छ दर्शकवृन्द, न पकाइ खाने भाँडो नै छ, न पकाइ खानको लागि चुलो नै छ, न त दाउरा नै छ, न त ग्यास नै छ। दर्शकवृन्द, यति दर्दनाक तरिकाले टेकबहादुर दर्जीले एउटा छोरी र एउटा छोरालाई सम्हालिरहेको अवस्था छ। दर्शकवृन्द, यहाँनिर हामीले प्रत्यक्ष देखेका छौँ टेकबहादुर दर्जीको पीडा दुःखहरू। आन्तरिक कुराहरू त के थियो दर्शकवृन्द त्यो हामी जान्दैनौँ, बुझ्दैनौँ फेरि, तर हामीले प्रत्यक्ष देख्दाखेरि चाहिँ घरको छाना लागेको छ, घर वरिपरि वाल लगाएको छ, प्लास्टर गरेको छ, घरको ढोकामा सिमेन्टको डिजाइन निकालिएको छ, तर त्यही ढोकालाई चाहिँ बन्द गरिएको छैन, थुनथान गरिएको छैन। दर्शकवृन्द, अहिले जुन खालको पीडामा गुज्रिरहेको छ र दर्शकवृन्द, छोरीले भन्दैछ मम्मी तपाईँ कहाँ हुनुहुन्छ, र श्रीमानले पनि तिमी कहाँ छौ, कुन अवस्थामा छौ। दर्शकवृन्द, यस्तै यस्तै भनाइहरू छ, आउनुहोस् त्यो भनाइहरू सुनौ।
तपाईँ कहाँ हुनुहुन्छ? एकपल्ट फोन गर्नु नि, फोन गर्नु न त, एकचोटि फोन गर्नु। बाबालाई नसम्झे पनि हामीलाई सम्झिनु नि, एकपल्ट फोन गर्नु त।
फोन गर्नु।
हाम्रो माया लाग्दैन।
बडा बिचरा छोरी हेर्दा पनि यस्तो होइन अब। ल
ल अब तिमी कहाँ छौ के छौ, जहाँ भए पनि आऊ राम्रो तरिकाले।
अनि
म अब घरमै छु, छोराछोरी घरमै छन्। अब जे जस्तो भए पनि अब म तिमीलाई अब यहाँबाट किन गयौ कहाँ गयौ म भन्दिनँ पनि, खोज्दिनँ पनि। घरमा आऊ राम्रो तरिकाले, घरमा आएर घरमा राम्रो तरिकाले गरी खानुपर्छ। घरको व्यवहार बिग्रिरहेछ, भत्तभुङ्ग भइरहेछ। जसरी भए पनि जस्तो जहाँ जस्तै जस्तै तरिकाले बसे पनि घरमा चाहिँ जसरी भए पनि फिर्केर आऊ।
के माया लाग्दैन नि बुढीको?
र छोरा जहाँसम्म छ नि अब के गर्ने,
रुनु थाल्यो के रुवाउ के गर्नु त?
रुनु थाल्यो भन्दा नि म रुएरै बसिरहेको छु अहिलेसम्म त, दिनरात यत्तिकै छ मेरो होइन, म रुएरै बसिरहेको छु,
त्यो छोरा चाहिँ रुन्छ नि
छोरो चाहिँ बहुत हुन्छ।
धेरै रुएर बसिरहेको छु। 3-4 महिना त म रुएरै बसिरहेको छु, खाएको छु खाएको छुइनँ मलाई आफै थाहा छ होइन। उसको लागि मैले के थोक पनि गरिनँ होला, मैले मरेको मान्छे पनि बाँचिरहेको छु म, त्यस्तै त्यस्तो गरेर उसलाई पनि बचाइ पनि रहेको थिएँ। तर उसले अहिले अब भविष्यमा यो नाति नतिनाको धनी भएर नाति नतिना खेलाउने अवस्थामा अब ऊ कहाँ छिन्, के गरिरहेको छिन्, कस्तो स्थितिमा छिन् होइन, त्यो पनि अब मलाई पनि थाहा छैन। सम्पर्कमा भएको भए त थाहा हुन्थ्यो होला। र जस्तै जहाँ जे भए पनि सम्पर्कमा आएर म आउँदैछु घर भनेर घर आऊ, हामी छोराछोरी अब बुढोको त्यति याद छैन भने पनि छोराछोरीको याद होला, घर छ तिमीहरूको लागि, आऊ घरमा राम्रो तरिकाले बस, म भन्नेवाला केही पनि छैन, म केही पनि तिमीलाई भन्दिनँ पनि, नराम्रो वचन पनि गर्दिनँ।
पानी पेल्दै
र
ल
जसरी भए पनि सम्पर्कमा नि आऊ,
जसरी भए नि कन्ट्याक्टमा आउनु पऱ्यो होइन।
जसरी भए पनि कन्ट्याक्टमा आऊ, जहाँ भए पनि जस्तो भए पनि, जस्तो कुनामा गएर बसेको छौ या काम गरिरहेछौ।
ल ठिक छ।
स्थानीय वडामा पनि जानकारी गराउनु अनि गएर प्रशासनलाई पनि जानकारी गराउनु। प्रशासन टु प्रशासन भयो भने त नेपाल अधिराज्य जहीँ गए पनि हल्दीबारीको प्रशासनले प्रोसेस गर्यो भने त मान्छे ल्याउन सपोर्ट गर्छ नि त भनेर मैले चाहिँ अब त्यति भनेको थिएँ।
हो ल हुन्छ, म तपाईँलाई त्यति रोक्दा म यता दाइसँग। तपाईँले पुलिसलाई चाहिँ रिपोर्ट गरिसकेपछि पुलिसहरूले खोज्ने कस्तो कार्यहरू भइरहेछ?
खोज्ने कार्यक्रम भइ नै रहेछ, मलाई काठमाडौँबाट फोन पनि आइरहेछ।
काठमाडौँबाट फोन आयो, कसले प्रहरीले गरेको हो?
हजुर, काठमाडौँ प्रहरीले गरेको। अनि त्यहाँबाट तपाईँको श्रीमती कन्ट्याक्टमा आयो आएन भनेर सोध्नुभयो उहाँले। मैले भने कन्ट्याक्टमा अहिलेसम्म आएको छैन, अब त्यो मलाई थाहा छैन, मलाई अब ब्लक हानेको छ सबै, इमो, मेसेन्जर, वाट्सएप, यो के अरे नम्बरमा सबैमा ब्लक हानेको छ। र अहिलेसम्म प्रहरीले चाहिँ म खोजी जारी, खोजी एकदम जारीमा छ, चिन्ता नलिनु तपाईँको श्रीमती
प्रहरीले चाहिँ के भन्नुभयो त? खोज्दैछौँ, जारी खोज्दैछौँ, जारी छ भन्नुभयो।
यहाँहरू यता अगाडि बस्नु, यता अगाडि बस्नु।
यति तपाईँ के अरे तपाईँलाई सम्पर्कमा आयो भने हामीलाई कल गरिदिनु होला, सुनाइदिनु होला। यदि तपाईँलाई आएन र हाम्रो सम्पर्कमा आयो भने हामी तपाईँलाई जिम्मा लगाइदिन्छौँ।
दाइ तपाईँले चाहिँ कति
पहिला उहाँहरू आउनुभयो होइन, मेरो आफ्नो व्यक्तिगत कुरा है।
भन्नु भन्नु।
उहाँहरू आउनुभयो, भाउजूले दाजुले सास परेको थियो होला होइन,
यता छेक्यो छेक्यो क्या।
सास परेको थियो होला। उहाँहरू आउनुभयो मलाई, किनभने बस्ने मेरो केही पनि छैन, म घर बनाउनु पर्ने भयो भनेर उहाँहरूले भन्नुभयो मलाई।
साँझमा आउनु भएको थियो?
हजुर त्यस्तै भएको थियो होला, बेलुका बेलुकै थियो होला होइन। अनि ठिकै छ त, मेरो किचनमा बस्नु होइन, मैले अघि पनि भनेँ तपाईँलाई होइन, बस्नु ठिकै छ, मलाई किन जातीय कुरा छैन मसँग।
जातीय कुरा त्यो ठिकै छ, त्यो कुरा त होइन। अहिले मेन चाहिँ के कुरा भने मान्छे हराइरहेको छ होइन, कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो भाउजू चाहिँ, कस्तो हुनुहुन्थ्यो त
अनि उहाँहरूले घरमा भाउजू चाहिँ के भने उहाँ हँसिलो बुढाबुढी झगडा गरेको मलाई थाहा हुँदैन थियो।
थाहा हुँदैन थियो?
मेरो घरमा 22-25 दिन कति बसेँ होइन, मलाई उहाँहरूले भात पकाएर दिनुभयो, म उहाँहरूको समाजको अगाडि म हिचकिचाउँदिनँ होइन।
हो हो, राम्रो हुनुहुन्थ्यो।
मजाकै हुनुहुन्थ्यो, उहाँ पनि मजाकै हो होइन।
के लाग्छ तपाईँलाई अहिले चाहिँ उहाँको श्रीमती चाहिँ विदेशबाट फर्किसक्नु भयो कि फर्किनु भएको छैन होला कि के जस्तो लाग्छ तपाईँलाई?
मलाई यथार्थ कुरो मैले छातीमा हात राखेर बोल्दाखेरि उहाँले के भन्नुभयो मलाई भने, मेरो भाइ साह्रै बिमारी छ अरे, भोलि राति नै पठाउँछु, के जाति छोरीले थाहा पायो भने रुन्छ,
सानो छोरी।
छोरी रुन्छ भनेर चाहिँ ऊ नानी हो है। अनि त्यहाँ जानुभएको गएकी छिन् मेरो श्रीमती, उसलाई चाहिँ कसरी हुन्छ अलिक पर गएर बस्नु भनेर यहीँ हुनुहुन्छ है, पठाइदिनु है भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अनि भाउजू दाजुले यसो यसो भन्नुभएको, तपाईँ अलिक पर गएर चाहिँ गाडी बस अटो के आउँछ, तपाईँ छिटो जानु अरे, नानी उठ्यो भने तपाईँलाई तक्दिन्छ भनेपछि उहाँ चाहिँ काठमाडौँ जानुभएको रहेछ, विदेश जाने भनेर चाहिँ मलाई भन्नु भएन उहाँले पनि।
के यता सल्लाह थिएन र?
विदेश जाने कुरा चाहिँ थियो,
खास चाहिँ के भएर पठाउनु
उसलाई थाहा थियो, उसलाई थाहा थियो।
विदेश जाने भन्ने कुरा चाहिँ थाहा थियो होइन, तर उतै उतै जाने कि यता आउने भन्ने कुरो चाहिँ फिक्स थिएन।
फिक्स थिएन?
उसले मलाई के भन्थ्यो भने पटक पटक उसले भनेर भाउजूलाई चाहिँ मेरै ऊ आएको दिनदेखि उसँग मोबाइल थिएन, मेरै मोबाइल चलाएको, हेर्नुहोस्,
ए र होइन, अहिले चाहिँ मतलब त्यो कुराहरूभन्दा पनि यस्तो तपाईँ यहाँनिर आएर तपाईँले थपाउनु भएको कुरा चाहिँ खास के हो त? या उहाँको श्रीमती चाहिँ मतलब दुईजना बिचको कुराहरू चाहिँ त्यस्तो के थियो, झै
दुईजनाको बिचको कुरा चाहिँ।
त्यस्तो नराम्रो केही पनि थिएन।
झगडाहरू केही थिएन
म चाहिँ दुइटालाई दोष दिइनँ।
हो?
हो, बुढाबुढीको झगडा भन्ने कुरो त अब बुढाबुढीको त ठकाठुका कहिलेकाहीँ त स्वाभाविक कुरो हो, हाम्रो सबैको परि नै हाल्छ होइन। तर अलिकति किनभने भाउजू अलिक रिसापन पनि उसको फेरि प्रेसर आयो होइन, अब सामान्य ठकाठुको त परिहाल्छ। मैले अनि त्यहाँदेखि यहाँ गएर ऊ भान्जाकै अटोमा मैले पठाइदिएको, अलिक मासतिर लगेर जानुभयो।
एकैछिन पुस गर त,
3 दिन कि 4 दिन पछाडि भाउजूले फोन गर्नुभयो काठमाडौँ पुगेर, म यहाँ आइपुगेँ भाइ, के छ त्यहाँनिर हाम्रो नानीहरू के गर्दैछन् भनेर मलाई सोध्नुभयो।
काठमाडौँ पुगेर।
ठिकै छ भने मेरो फोन आउने बित्तिकै दाजु कुद्दै गयो होइन, उसलाई मैले मोबाइल दिएँ, ऊ बोले के बोले।
दर्शकवृन्द, अहिले टेकबहादुर दर्जीको नयाँ घरमा बसेर छलफलको कार्यक्रम भइरहेको छ र कहाँ गइन्, कुन हालतमा छ र के गर्दैछ भन्ने सबैको जिज्ञासा यही छ। र यदि कसैसँग बिहे गरेर गइसकेको हो भने पनि, यदि गएको छैन भने पनि सम्पर्कमा आउनको लागि सम्पूर्ण यहाँनिर सबैको अनुरोध छ। यदि तपाईँ कुन हालतमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सबैजनाको यहाँनिर धारणा बुझेर, विचार बुझेर तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्। तपाईँ लुक्न ठिक होइन राधिका दर्जी, तपाईँ आउनुहोस् कन्ट्याक्टमा। तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्नेवाला छैन। त्यसको लागि समाज छ, कानुन छ, तपाईँ आउनुहोस्। तपाईँलाई यो श्रीमानसँग यदि बस्न मन छैन भने तपाईँ आउनुहोस्। तपाईँले यो छोराछोरीहरूलाई र श्रीमानलाई फुका गर्नुहोस् र जुन खालको धनपूर्जा सम्पत्तिहरू छ त्यो उसको नाममा गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ यो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्नुहोला। र यदि जो कहिले भेटाउनुहुन्छ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले स्क्रिनमा नम्बर राखेको छु, यो नम्बरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवस् त, तपाईँहरूसँग म बिदा हुन चाहन्छु। नमस्कार।